सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। हामी यो समयमा के समयमा आएका छौँ? वचनको समय। आउनुहोस्, हामी सबैजनाले एकसाथ बोल्नेछौँ। म यहाँबाट बोल्नेछु अनि हजुरहरूले पछि पछि बोल्नु है। मण्डली परिवार सबैजनाले बोल्नेछौँ है। सबैजनाले भन्नेछौँ, आजको वचन म सुन्नेछु। आजको वचन म सुन्नेछु। आजको वचन म मनन गर्नेछु। आजको वचन म मनन गर्नेछु। आजको वचन म मेरो जीवनमा प्रयोग गर्नेछु। म र मेरो परिवार, मेरो मण्डली यो वचनले आशिष दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको। साँच्चीकै आजको वचन चाहिँ हामीले सुन्नुपर्छ अनि आजको वचन चाहिँ हामीले मनन गर्नुपर्छ अनि आजको वचनले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ। अनि हामी र हाम्रो परिवार मण्डलीले चाहिँ यो सुनेको वचनद्वारा चाहिँ हाम्रो जीवनमा चाहिँ आशिष बोक्नुपर्छ। आमेन। आउनुहोस्, आजको मेरो वचनको शीर्षक चाहिँ रहेको छ सुसमाचार कसरी देखाउन सक्छौँ भन्ने चाहिँ शीर्षक रहेको छ मेरो। अनि हाम्रो जीवनद्वारा कसरी सुसमाचार देखाउन सक्छौँ भन्ने विषयमा हामी हेर्नेछौँ आजको वचन। सुरुमा रहेको छ, मैले चारवटा बुँदा हजुरहरूको माझमा लिएर आएको छु। सुरुमा चाहिँ दिएर पनि सुसमाचार देखाउन सक्छौँ। आमेन। अघि भर्खरै पनि हामीले हाम्रो आदरणीय डिकन रिन्जेन शेर्पाज्यूले चाहिँ सुसमाचार सुनाउने जाने यात्राको बारेमा चाहिँ उहाँले गवाईहरू सुनाउँदै हुनुहुन्थ्यो। अनि साँच्चीकै उहाँले भन्दै हुनुहुन्थ्यो कि मण्डलीको पैसाले गर्दा चाहिँ हामीले खानु पायौँ, पिउनु पायौँ भन्दै हुनुहुन्थ्यो। अनि मण्डलीले सोच्नु होला कि हामीले त दिएको छैन, यो पैसा चाहिँ कसरी खायो, कसरी पियो भन्नु होला। हाम्रो मण्डलीमा चाहिँ महिनामा एकचोटि चाहिँ हाम्रो अगुवा सङ्गति हुन्छ। अनि अगुवा सङ्गतिमा चाहिँ हाम्रो हरेक अगुवाले चाहिँ महिनामा 500 रुपियाँ चाहिँ सुसमाचारको निम्ति हामीले छुट्याएका छौँ। अनि यो 500 रुपियाँ छुट्याएकै भेटीले चाहिँ सुसमाचारमा हामीले खर्चिँदै आएको छौँ। आमेन। अनि साँच्चीकै हामीले चाहिँ दिएर पनि परमेश्वरको सुसमाचार हामीले देखाउन सक्छौँ। अनि आउनुहोस्, यो यूहन्ना 3:16लाई पाठ गर्न म आदरणीय गुरुआमालाई आग्रह गर्न चाहन्छु। अनि हाम्रो भाइ सिम्सनले निकालिराख्नुहोला प्रेरितको पुस्तक 16:25 र 26। अनि हाम्रो आदरणीय बहिनी डिकन मिना राणा मगरज्यूले निकालिराख्नुहोला यूहन्ना 14:6। हाम्रो नानी साहना राईले चाहिँ निकाल्नुहोला मर्कुसको पुस्तक 10:45। अझ यी पदहरूबाट हामी परमेश्वरको वचन हामी सुन्नेछौँ। हुन्छ, यूहन्ना 3:16 हाम्रो आदरणीय गुरुआमाले पाठ गरिदिनुहुनेछ।
यूहन्ना 3:16 यस्तो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर प्रत्येकले अनन्त जीवन पाओस्। आमेन।
हुन्छ, हाम्रो आदरणीय गुरुआमालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् यो वचन पढाइमा। साँच्चीकै यहाँनिर यूहन्ना 3:16मा चाहिँ यसरी भन्दछ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। हेर्नुहोस् न, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। आज हामीले चाहिँ परमेश्वरले प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र आफ्नोसँग राख्नु भएन, हाम्रो पापको खातिर चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। आज दिनु मात्र भएन, आज के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ जसले उहाँमाथि विश्वास गर्छ कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। आमेन। अझै अनन्त जीवन पनि पाओस् भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। साँच्चीकै येशू ख्रीष्टले चाहिँ हामीलाई सिकाउनुहुन्छ। उहाँले पनि आफ्नो एकमात्र पुत्र हाम्रो पापको निम्ति दिनुभएको छ। आज हामीले परमेश्वरको निम्ति के दिन सकिरहेको छौँ त? मण्डली परिवार, हामीले मनन गर्नुपर्ने कुराहरू, हामीले आफूलाई आफूलाई सोच्नुपर्ने कुराहरू, विचार गर्ने कुराहरू यहाँनिर छ। परमेश्वरले चाहिँ हाम्रो पापको खातिर चाहिँ उहाँले एकमात्र पुत्र पनि हाम्रो निम्ति दिनुभयो। किनभने उहाँले आफ्नो पुत्र दिनु आवश्यक थिएन, किनभने उहाँ स्वर्ग र पृथ्वी सृजना हुने परमेश्वर, संसारमा भएका सबै यावन थोक बनाउनुहुने परमेश्वर हुनुहुन्थ्यो। तरै पनि हामी मानिसको प्रेमको खातिर चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। आज हामीले चाहिँ परमेश्वरको प्रेमलाई हामी बुझ्नुपर्छ, हामीले मनन गर्नुपर्छ अनि हामीले दिएर पनि परमेश्वरको सुसमाचार देखाउनुपर्छ हाम्रो जीवनद्वारा। हामीले के दिन सक्छौँ त? हामीले शरीरबाट दिनु सक्ने कुरा हामीले परमेश्वरको निम्ति दिउँ। आत्मिक क्षेत्रबाट दिनु सकिने कुराहरू हामी परमेश्वरको निम्ति हामी दिउँ। हामीले के सक्छौँ, त्यहीद्वारा नै हामीले परमेश्वरलाई दिएर परमेश्वरको महिमा अनि सुसमाचार हाम्रो जीवनमा देखाउन सक्छौँ। आमेन। हजुरहरू तयारी हुनुहुन्छ? साँच्चीकै परमेश्वरले हामीलाई यस संसारमा आफ्नो स्वरूपमा त्यतिकै बनाएका छैनौँ, किनभने हामी प्रत्येकको जीवनमा चाहिँ परमेश्वरले एउटा न एउटा योजना अनि उद्देश्य राखेर आफ्नो स्वरूपमा हामीलाई बनाउनु भएको छ। अनि आज हामीले चाहिँ परमेश्वरको योजनालाई खोज्नुपर्छ, उद्देश्यलाई बुझ्नुपर्छ। अनि परमेश्वरको इच्छा चाहिँ यही नै हो कि परमेश्वरको महिमा गरौँ, प्रशंसा गरौँ, उहाँको महान आज्ञालाई पालन गरौँ अनि सुसमाचार सुनाउँ भन्ने इच्छा नै हाम्रो जीवनमा परमेश्वरको इच्छा नै यही नै हो। अनि हाम्रो जीवनबाट हामीले कसरी सक्छ, हामीले सकिने कुराहरूबाट चाहिँ हामीले दिएर, कसैले गाउने वरदानहरू होला, आवाजहरू होला, गाएर पनि परमेश्वरलाई महिमा दिन सक्छौँ। कसैको वचन बोल्ने वरदानहरू होला, वचनहरू बोलेर पनि परमेश्वरको महिमाको निम्ति हामीले वचनहरू बोलेर पनि, अरूलाई सुनाएर पनि परमेश्वरको महिमा गर्न सक्छौँ। अनि हामीले मण्डलीमा सानो सानो कुराहरू पनि हामीले देख्यौँ भने त्यो कामहरू गरेर पनि हामीले परमेश्वरको सुसमाचार देखाउन सक्छौँ। आमेन। कतिचोटि हाम्रो जीवनमा चाहिँ मानिसहरूले हेरिरहेका हुन्छौँ, हामीले गरिने कामहरू, हामीले हाम्रो चरित्रहरू हेरिरहेका हुन्छौँ। अनि हामीले सकिने कुरा चाहिँ हामीले गऱ्यौँ भने अरूहरूले पनि देखिन्छ अनि अरूले पनि सिक्छ। अनि त्यसै कारणले हामीले सक्ने कुरा चाहिँ हामीले परमेश्वरलाई दिएर हामी सुसमाचारको पात्र हामी बनौँ। आमेन। आउनुहोस्, हामी फेरि दोस्रो बुँदामा हामी जानेछौँ। दोस्रो बुँदामा प्रार्थना र भजन गाएर पनि सुसमाचार देखाउन सक्छौँ। आमेन। के गर्न सक्छौँ रे? प्रार्थना र भजन गाएर पनि सुसमाचार देखाउन सक्छौँ। हामी प्रेरितको पुस्तक 16को 25 र 26 पदलाई हाम्रो भाइ सिम्सनले पाठ गरिदिनुहुनेछ।
यहाँ यसरी लेखेको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबै बन्धनहरू खुले।
आमेन। हाम्रो भाइलाई पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यहाँनिर चाहिँ यो प्रेरितको पुस्तक 16को 25-26मा हेर्दाखेरि चाहिँ पावल र सिलासको जीवनको घटनाहरू छ। पावल र सिलास चाहिँ सुसमाचार सुनाउँदै गर्ने क्रममा चाहिँ यहुदी प्रथा सिकायो भनेर चाहिँ उनीहरूलाई झ्यालखानामा राखेको थियो। अनि झ्यालखानाको हकिमको निगरानीमा राखेको थियो। हकिम भन्नाले ठुलो पद भएको अनि सानोतिनो मान्छे थिएन होला। हकिम भनेको त ज्याङ्गो होइन, हष्टपुष्ट, पदमा पनि ठुलो भएको। अनि त्यस्तो व्यक्तिको निगरानीमा चाहिँ पावल र सिलासलाई राखेको थियो झ्यालखानामा। अनि यहाँनिर 9 बजी, 10 बजी, 11 बजी, 12 बजी प्रार्थना गर्यो भनेर लेखेको छ? छैन, होइन? अनि यहाँनिर ती 25मा यसरी भन्दछ कि, तर आधा राति पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेको थियो। आमेन। अनि साँच्चीकै प्रार्थना र भजन गाएर पनि हामी परमेश्वरको सुसमाचार सुनाउन सक्छौँ। त्यहाँनिर ती कैदीहरूले सुनिरहेको छ।
आधा रातमा त कसैले पनि काम गर्दैन नि, होइन? सबैजना सुतिरहेको हुन्छ। अनि साँच्चीकै यहाँ पावल र सिलासको प्रार्थना र भजनद्वारा पनि हामी सिक्न सक्छौँ। आज हामीले गरिने प्रार्थनाले के हाम्रो छेउको साथीले सुनिरहेको छ त? आज हामी यहाँ पावल र सिलासको जीवन हेर्दाखेरि त हाम्रो प्रार्थना, हाम्रो भजनहरू त केही पनि होइन, होइन? हाम्रो छेउमा भएको साथीले त हाम्रो प्रार्थना सुन्दैन, अनि छेउमै भएको साथीले त हामीले गाएको भजन सुन्दैन भने यत्रो झ्यालखानामा भएको मानिसहरू, त्यो कैदीहरूले कसरी सुन्छ त, होइन? त्यतिखेरको समयमा चाहिँ पावल र सिलासले चाहिँ त्यो कैदीहरूले सुनिरहेको थियो अरे। पावल र सिलासले भजनहरू, प्रार्थना गरेको कुराहरू सुनिरहेको थियो अरे। आज हामीले गरेको प्रार्थना, हामीले गाएको भजनहरू पनि हाम्रो छिमेकीले, हाम्रो छेउको साथीले पनि सुन्नु पर्दछ। 26मा, तब एक्कासी ठुलो भुइँचलो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उक्रिए। हालेलुया। एउटा ढोका उक्रियो भनेको छ यहाँ? छैन। जम्मै ढोकाहरू उक्रिए भनेको छ। त्यो कैदीमा यति धेरै कैदीहरू हुनुहुन्थ्यो होला, ठुलो हुन्छ झ्यालखाना कैदी, जम्मै ढोकाहरू उक्रियो भनेको छ र सबै बन्धनहरू खुल्ले। आमेन। आज हाम्रो प्रार्थनाले, हामीले गरेको प्रार्थनाले, हामीले गाएको भजनले चाहिँ आज हाम्रो जीवनमा भएको बन्धनहरू खोल्नुपर्छ। अनि हाम्रो छिमेकीमा भएको, हाम्रो साथीभाइको, हामीसँगै भएको आसपासको मानिसहरूको पनि हामीले गरेको प्रार्थना, हामीले गाएको भजनले चाहिँ उहाँहरूको बन्धनहरू पनि खोल्नुपर्छ। आमेन। जसरी यहाँनिर पावल र सिलासको प्रार्थना र भजनले गर्दा त्यहाँनिर सबै कैदीहरूको त्यो बन्धनहरू खुलेको छ। आमेन। त्यहाँनिर पावलको मात्र बन्धन खुलेको थियो? थिएन। सिलासको मात्र बन्धन खुलेको थियो? थिएन। सबै कैदीहरूको त्यो बन्धन खुलेको थियो। आज साँच्चीकै हाम्रो जीवनद्वारा पनि यस्तो खाले प्रार्थना चाहिँ हाम्रो जीवनमा हुनुपर्दछ, यस्तो खाले भजनहरू चाहिँ हामीले गाउनु पर्दछ। अनि यो पावल र सिलासको जीवन हेर्दै गर्दा म आफ्नै जीवन गवाही पनि राख्न चाहन्छु। कतिचोटि म पनि बेला बेलामा केही कुराहरूको चिन्ता फिक्रीमा बस्छ भने म जब मण्डलीमा जान्छु अनि त्यो समयमा भजनहरू गाइरहेको, प्रार्थनाहरू गर्दै गर्दा देख्दाखेरि चाहिँ मलाई आनन्द आउँछ। अनि साँच्चीकै हाम्रो आसपासमा हाम्रो आफन्त मानिसहरू पनि चिन्तामा होला, फिक्रीमा होला, आज उहाँहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। आमेन। अनि हाम्रो प्रार्थना अनि हाम्रो भजनहरू गाएर चाहिँ त्यो हरेक बन्धनहरूले त्यो खुल्ने भजन प्रार्थना हाम्रो जीवनमा हुनुपर्दछ। अनि आउनुहोस्, हामी तेस्रो नम्बरको बुँदामा हामी जानेछौँ। जीवन गवाही सुनाएर सुसमाचारीय जीवन जिएर पनि सुसमाचार देखाउन सक्छौँ। आमेन। हामीले चाहिँ जीवन गवाही सुनाएर सुसमाचारीय जीवन जिएर पनि सुसमाचार देखाउन सक्छौँ। अब कसरी भन्दाखेरि चाहिँ आज हाम्रो जीवनमा हेर्ने आफन्तहरू, दाजुभाइ, साथीभाइहरू हुन्छ नि, हाम्रो जीवनमा हेरिरहेको हुन्छौँ। अनि हाम्रो जीवन चाहिँ एउटा फरक देखिनुपर्छ। आज हाम्रो सुसमाचारीय जीवनमा चाहिँ हाम्रो जीवन चाहिँ फरक हुनुपर्छ। आज हाम्रो बोलाइमा फरक हुनुपर्छ। कतिचोटि हाम्रो बोलाइ अरूको जस्तो बोली छ त्यस्तै नै बोलिरहेका हुन्छौँ हामी। इन्डियाको राजा महात्मा गान्धीको भनाइ पनि हामी सुन्नेछौँ। महात्मा गान्धीले चाहिँ यसरी भन्छ अरे कि ख्रिस्टलाई मन पर्छु, क्रिस्चियनलाई चाहिँ म मन पर्दैन भनेर। अब किन क्रिस्चियनलाई मन परेन त भन्दाखेरि किनभने सबै मानिसहरू हाम्रो स्वभाव चाहिँ त्यहाँनिर छुटेको छैन, फरक देखिएको छैन। बोलीमा नि त्यस्तै छ, आचरणमा नि त्यस्तै छ, खुवाइ लवाइ हिँडाइ सबै कुरा एक जसो देखेर नै त्यस्तो भनेको होला। तर हामीले चाहिँ हाम्रो जीवनले फरक तरिकाले हामी जिउनुपर्छ। आमेन। हाम्रो बोलाइमा पनि फरक हुनु पर्यो। अरू परमेश्वरको वचनले भन्दछ, तिमीहरूलाई श्राप दिनेहरूलाई तिमीहरूले आशिष दियो। आमेन। आज यस्तो खाले फरक जीवनले हाम्रोमा हुनु पर्यो हाम्रो जीवनमा। अनि हाम्रो खवाइद्वारा पनि फरक हुनु पर्यो। जुन परमेश्वरको दृष्टिमा अशुद्ध खानेकुराहरू छ, ती खानेकुराहरूबाट पनि हामी अलग बस्नुपर्छ। आमेन। कतिचोटि हामी पनि अरूले जे खान्छौँ, जे पिन्छौँ, त्यही नै खाइरहेका हुन्छौँ, त्यही नै पिइरहेका हुन्छौँ। अनि म कतिचोटि सुन्छौँ छिमेकीहरूमा, साथीभाइहरूमा, त्यो पनि क्रिस्चियन हो त नि, त्यसले त खान्छ, पिउँछ, तिमीहरूले त किन खानु हुँदैन, किन पिउनु हुँदैन भन्दै अरूले चाहिँ हामीलाई प्रश्न गर्छ घरिघरि। किनभने त्यहाँनिर अरू मानिस र क्रिस्चियनको जीवन चाहिँ फरक नदेखिएको कारणले। तर आज हामी चाहिँ फरक हुनुपर्दछ। आमेन। अनि हाम्रो लगाइ, हाम्रो हिँडाइ, आज हामीले पहिराउने लगाइहरू पनि फरक हुनुपर्दछ। अनि हाम्रो हिँडाइ सबै कुरामा चाहिँ हामी फरक देखिनुपर्छ। आमेन। आज हामी हिँड्ने बाटोहरू पनि फरक हुनुपर्छ। अनि यूहन्ना 14को 6 वचनलाई पाठ गरिदिनुहोस्।
यूहन्ना 14को 6ले यसरी भन्दछ, येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
आमेन। बहिनीलाई पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। साँच्चीकै यहाँनिर यूहन्ना 14को 6मा यसरी भन्दछ, येशूले तिनलाई भन्नुभयो, बाटो र सत्य र जीवन म नै हुँ। आमेन। आज साँच्चीकै बाटो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, सत्य हाम्रो परमेश्वर हुनुहुन्छ, हामी जिइरहेको जीवन पनि परमेश्वर नै हुनुहुन्छ। आमेन।
आमेन।
त्यसै कारणले हाम्रो हिँडाइ, हाम्रो जीवन चाहिँ असल जीवन जिउनु पर्दछ, सुसमाचारीय जीवन चाहिँ हामीले जिउनु पर्दछ। मद्वारा बाहेक कोही पिता कहाँ आउन सकिँदैन भनेर यो वचनले भन्दछ। आज परमेश्वर चाहिँ हाम्रो बाटो हुनुहुन्छ, अनि सत्य हुनुहुन्छ, अनि हाम्रो जीवन हुनुहुन्छ। अनि उहाँको इच्छा अनुसारको जीवन चाहिँ हामीले जिउनु पर्दछ। अनि सुसमाचारीय जीवन चाहिँ हाम्रो जीवनमा देख्नु पर्दछ। आमेन। आउनुहोस्, हामी चौथो बुँदामा जानेछौँ। चौथो नम्बरको बुँदामा मैले यसरी लेखेको छ, सेवा गरेर पनि सुसमाचार देखाउन सक्छौँ। आमेन। सेवा गरेर पनि सुसमाचार सुनाउन सक्छौँ। मर्कूस 10को 45लाई हाम्रो नानी साहना राईले पाठ गरिदिनुहुनेछ।
मर्कूस 10को 45मा यसरी लेखेको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो।
आमेन। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो नानीलाई पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको। साँच्चीकै यहाँनिर चाहिँ मर्कूस 10को 45ले यसरी भन्दछ, किनभने मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। आमेन। परमेश्वर चाहिँ सेवा पाउनलाई होइन, सेवा गर्नलाई त्यहाँ आएको हो भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। आज हामी हेर्छौँ, कति मानिसहरूले आफूलाई आफूलाई मान सम्मान खोज्छ, होइन? हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्ने हो भने मान सम्मान खोज्ने होइन, अरूलाई चाहिँ मान सम्मान गर्नुपर्छ। आमेन। परमेश्वरको वचनले यसरी नै हामीलाई सिकाउँदछ। हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले आफैले आफैलाई कहिले पनि मान नखोजौँ। हामीले चाहिँ अरूलाई मान गरौँ, अरूको सेवा गरौँ, अरूको वास्ता गरौँ। आमेन। परमेश्वरले हामीलाई यही नै सिकाउनुहुन्छ। अनि हामी परमेश्वरमा जति नजिक हुन चाहन्छु भन्छ नि, त्यो व्यक्तिले नि आफैले आफैलाई नम्र तुल्याउनुपर्छ। नम्र भन्ने बित्तिकै कतिजनाले सोच्नु होला कि बोलीमा नम्र, बोलीमा नम्र पनि हुनु नै पर्छ, तर हाम्रो स्वभावमा पनि नम्र हुनु पर्यो, सहनशीलता हुनु पर्यो। हामी परमेश्वरको छोराछोरीहरूको जीवनमा चाहिँ पवित्र आत्माको फल हुनुपर्छ। आमेन। अनि हाम्रो जीवनमा चाहिँ नम्र हुनुपर्दछ। अनि आज हाम्रो स्वभावलाई पनि बदल्नुपर्छ हामीले। कतिचोटि अरूले रिस देखायो भने आफू पनि झट्टै रिस देखाउने त्यस्तो हुन्छ, होइन? तर अरूले रिस देखाउँदाखेरि चाहिँ हामीले नम्र हुनुपर्दछ। अनि अरूको स्वभाव र हाम्रो स्वभाव चाहिँ फरक हुनुपर्दछ। अनि हाम्रो स्वभावलाई चाहिँ बदल्नु पर्दछ। अनि हामी परमेश्वरमा जति माथि माथि बढ्छौँ नि, त्यति नै हामीले आफैलाई नि तल तल होच्याउनुपर्छ। आमेन। परमेश्वरले हामीले यही नै सिकाएको छ। हामी कतिचोटि माथि बढ्न खोज्छौँ, बढ्छौँ, परमेश्वरले उठाउनुहुन्छ, अनि त्यस पछाडि हामी मानिसहरूले एउटा घमण्ड आउँछ। अनि परमेश्वरले चाहिँ सेवा पाउनलाई होइन, सेवा दिनलाई आएको हुँ भन्ने परमेश्वरको वचनले यसरी हामीले सिकाउँदा सिकाउँदा पनि कतिचोटि हामी अरूदेखि हामी आफूले आफैलाई नै सेवा खोजिरहेका हुन्छौँ, तर परमेश्वरले चाहिँ सेवा खोज्ने व्यक्ति होइन, सेवा गर्ने व्यक्ति चाहिँ चाहनुहुन्छ। आमेन। अनि हामीले चाहिँ आफूलाई नि परमेश्वरमा जति माथि गर्छ त्यति नै तल तल होचिने कोसिस गर्नुहोस् मण्डली परिवार। आज हामीले ख्रीष्टलाई प्रेम गर्छौँ भने चाहिँ हामी होचिनु पर्दछ। आमेन। आज हामी परमेश्वर चाहिँ यही नै चाहनुहुन्छ। अनि हाम्रो जीवनमा चाहिँ एउटा सुसमाचारी जीवन। आज हामी कतिचोटि सोच्ने गर्छौँ, हामीले मुखले बोलेर चाहिँ सुसमाचार हुन्छ। हो, हुन्छ, मुखले बोलेर वचनहरू बोलेर पनि सुसमाचार हुन्छ, तर धेरै प्रभावकारी चाहिँ केबाट हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जिउने आचरण चरित्रबाट। आमेन। आज हामीले त्यही व्यवहारिकमा आचरण चरित्रमा पनि हामीले सुसमाचारीय जीवन चाहिँ हामीले देखाउनु पर्दछ। अनि आज हामीले सुसमाचार कसरी देखाउने भन्ने बारेमा हामीले हेरेका छौँ। हजुरहरूले भन्नुहोस् त, मैले चारवटा बुँदा हजुरहरूको माझमा राखेका थियौँ, सबैजनाले भन्नुहोस् त। पहिलो बुँदामा के थियो?
दिएर पनि सुसमाचार देखाउन सक्छौँ।
आमेन। दोस्रोमा?
प्रार्थना र भजन गाएर पनि सुसमाचार देखाउन सक्छौँ।
तेस्रोमा?
जीवन गवाही सुनाएर र सुसमाचारी जीवन बिताएर सुसमाचार सुनाउन सक्छौँ।
चौथोमा?
सेवा गरेर पनि सुसमाचार सुनाउन सक्छौँ।
आमेन। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको। साँच्चीकै आज हामीमा चाहिँ यो कमी छ, यो वचनको कमी छ। अनि यो वचनले हामी चाहिँ भरिनु पर्दछ। आमेन। आजको वचन सुनेर चाहिँ हामी के गर्नु पर्दछ? भरिनु पर्छ। र म र मण्डली परिवार यो वचन सबैजनाले यो वचनले आशिष दिनुभएको। आमेन। आज हामीले यो वचन सुनेर चाहिँ हामी भरिनुपर्छ। अनि यो वचनले चाहिँ आफ्नो जीवनमा पनि परिवर्तन ल्याउनुपर्छ, आफ्नो परिवारमा पनि परिवर्तन ल्याउनुपर्छ, आफ्नो मण्डलीमा पनि परिवर्तन ल्याउनुपर्छ। अनि एउटा सुसमाचारीय जीवनले हामीले जिउनुपर्छ। आमेन। अनि चुनौतीमा यो रहेको छ, के तपाईँ र म सुसमाचारीय जीवन जिउन चाहनुहुन्छ? जिउन चाहनुहुन्छ? जिउन चाहनुहुन्छ भने आमेन भन्नुहोस् है। आमेन। आमेन। आमेन भनेको अर्थ चाहिँ यस्तै नै होस् भनेको। अनि के आज हामी सुसमाचार बन्न सक्छौँ? त्यसो भए यो हप्तामा हजुरहरूले कतिजनाले सुसमाचार सुनाउनु भयो त? कतिजनाले सुसमाचार सुनाउनु भयो यो हप्तामा? परमेश्वरले आशिष दिनुभएको छ हाम्रो आदरणीय डिकन शोभा लामाज्यूलाई, उहाँले हात उठाउनु भएको छ। यदि हामीले ख्रीष्टलाई प्रेम गर्छौँ भने हामीले त्यो सुसमाचार सुनाउनुपर्छ। आमेन। हुन्छ, यो वचनद्वारा प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको होस्। म बोल्ने आफै स्वयंलाई पनि, सुन्ने मण्डलीलाई पनि। आउनुहोस्, हामी छोटो धन्यवाद दिनेछौँ परमेश्वरलाई।